गाउँ नगर शिक्षा समितिले मनोनित गर्ने को हो, जिल्ला शिक्षा समितिले कसलाई मनोनित गर्छ, यो एङ्गलबाट हामीलाई प्रश्नहरू चाहिँ सोधिन्छ है। त्यो भएको हुनाले तपाईँ हामीले यसलाई त्यसरी नै हेर्नु पर्छ, त्यसरी नै हेर्नु। जस्तो गाउँपालिका वा नगरपालिकाभित्र क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने काम त्यो गाउँ वा नगर शिक्षा समितिले गर्छ। अब गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन् भनेर सोध्यो भने त्यो 11 जना सदस्य हुन्छ। गाउँ वा नगर शिक्षा समितिमा जम्मा कतिजना सदस्य हुन्छन् भन्यो भने 11 जना। गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन् भन्यो भने 11 जना। 11 सदस्य हुनेछ गाउँ वा नगर शिक्षा समिति। त्यो 11 सदस्य गाउँ वा नगर शिक्षा समितिमध्ये अध्यक्ष एकजना हुने भयो। अध्यक्ष सजिलो छ। गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ भन्यो भने गाउँ वा नगरपालिकाको प्रमुख हुन्छ। अध्यक्ष त गाउँपालिकाको प्रमुख अथवा नगरपालिकाको प्रमुख हुन्छ है। गाउँपालिकाको अध्यक्ष भन्छौँ हामी, नगरपालिकाकोलाई नगर प्रमुख भन्छौँ। अब सदस्य सचिव को हुन्छ भन्ने कुरा सोधि त नहाल्ला, तर अब शिक्षा ऐनमा जे छ त्यही विषय हामीले बुझ्नुपर्छ। अहिले व्यवहारमा यथार्थमा स्रोत व्यक्ति भन्ने पद छैन, विद्यालय निरीक्षक भन्ने पनि ठ्याक्क छैन। अब तर हाम्रो शिक्षा ऐन त्यही पुरानो छ, त्यो पछि त्यहाँ जे छ त्यही कुरा बुझ्नु पर्यो हामीले। गाउँ शिक्षा समितिको सदस्य सचिव स्रोत व्यक्ति हुन्छ, नगर शिक्षा समितिको सदस्य सचिव विद्यालय निरीक्षक हुन्छ। त्यो सदस्य सचिव विद्यालय निरीक्षक हुन्छ। अब यसमा गाउँ वा नगरपालिकाबाट 4जना मनोनित हुँदो रहेछ। पालिकाका सदस्य 2 जना र प्रधानाध्यापक 2 जना। गाउँ वा नगरपालिकाबाट 4जना मनोनित गर्ने कुरा हुन्छ। त्यो गाउँ वा नगरपालिकाका सदस्यहरूमध्येबाट 2 जना र प्रधानाध्यापक मध्येबाट 2 जना, 2 जना। गाउँ वा नगरपालिकाबाट 4 जना, त्यो पालिकाका सदस्य मध्येबाट 2 जना र प्रधानाध्यापक मध्येबाट 2 जना, 2 जना। अब यसमा यो गाउँ वा नगरपालिकाले 4 जना पठाउँदो रहेछ पालिकाले। यहाँ फेरि शब्द बुझ्नुहोस्, पालिका भन्ने चिज कार्यपालिकाले हो। आफ्ना 2 जना सदस्यहरू मध्येबाट जुन तपाईँ हामीले चिताएर पठाएका वडाध्यक्ष, वडा सदस्यहरू, जुन कार्यपालिकाका सदस्यहरू तिनीहरू हुन्छन्। गाउँ वा नगरपालिकाका सदस्यहरू मध्येबाट 2 जना पठाउन सक्यो, कम्तीमा 1 जना महिलासहित। प्रधानाध्यापक मध्येबाट एक महिलासहित 2 जना पठाउनुपर्छ। प्रधानाध्यापक मध्येबाट 1 जना महिलासहित 2 जना पठाउनुपर्छ। प्रधानाध्यापक मध्येबाट एउटा महिलासहित 2 जना, गाउँ वा नगरपालिकाका सदस्यहरू मध्येबाट एउटा महिलासहित 2 जना, यो गाउँ वा नगरपालिकाले पठाउँदो रहेछ। गाउँ वा नगरपालिकाले पठाउँदो रहेछ भनेर बुझ्नु पर्यो। गाउँ वा नगरपालिकाले पठाउने कुरा त्यो रहेछ। ए यो हिसाबले तपाईँहरूले बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्ने। ए अब यो गाउँ वा नगर शिक्षा समितिबाट कतिजना मनोनित हुने? गाउँ वा नगर शिक्षा समितिबाट कतिजना मनोनित हुने? यो गाउँ वा नगर शिक्षा समितिबाट 4 जना मनोनित हुन्छ। यो 4 जना मनोनित हुन्छ, 4 जना। गाउँ वा नगर शिक्षा समितिबाट कतिजना? 4 जना मनोनित हुन्छन्, 4 जना मनोनित हुन्छन्। कतिजना मनोनित हुने? 4 जना मनोनित हुन्छन्। गाउँ वा नगर शिक्षा समितिले कतिजना मनोनित गर्छ भन्यो भने 4 जना। एउटा समाजसेवी वा शिक्षाप्रेमी मध्येबाट 3, अपाङ्गता भएका व्यक्तिहरू मध्येबाट 1 जना। अब तपाईँहरूलाई सोध्न सक्छ, बिहाको मध्ये कसलाई गाउँ नगर शिक्षा समितिमा गाउँ नगर शिक्षा समितिले मनोनित गर्छ? क अपाङ्गता भएका व्यक्ति मध्येबाट भन्ला, अथवा समाजसेवी वा शिक्षाप्रेमी मध्येबाट भन्ला, ख प्रधानाध्यापक मध्येबाट, ग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट, घ गाउँ वा नगरपालिकाका सदस्यहरू मध्येबाट। र यसरी अप्सन दिनेछ। अब गाउँ वा नगर शिक्षा समितिमा गाउँ वा नगर शिक्षा समितिले 4 जनालाई मनोनित गर्दछ। त्यो भनेको समाजसेवी वा शिक्षाप्रेमी मध्येबाट 3 जना, त्यसमा 1 जना दलित र 2 जना महिला सहित 3 जना हुँदो रहेछ। अपाङ्गता भएका व्यक्तिहरू मध्येबाट मनोनित हुने 1 जना छ। अर्को जिल्ला शिक्षा समितिले मनोनित गर्ने कति हुन्छन् भन्यो भने 1 जना, त्यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट। ए जिल्ला शिक्षा समितिले कतिजना मनोनित गर्छ भन्यो भने 1 जना, त्यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट 1 जना मनोनित गर्ने हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट 1 जना मनोनित गर्छ। अब यो मनोनित सदस्यहरूको पदावधि 2 वर्षको हुन्छ भनेर बुझ्ने। है, व्यवस्थापन समितिको 3 वर्षको हुन्छ। अब गाउँ नगर शिक्षा समिति, जिल्ला शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ, यिनको पदावधि 2 वर्षको हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष र मनोनित सदस्यहरूको पदावधि 4 वर्षको हुन्छ। शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि 5 वर्षको हुन्छ। है, 5 वर्षको हुन्छ। अब यो यसरी चाहिँ तपाईँ हामीले यसलाई बुझ्नुपर्छ। भनेपछि सारांशमा के बुझ्ने भने गाउँ वा नगर शिक्षा समितिमा 11 जना हुँदो रहेछन्, 2 जना अध्यक्ष र सदस्य सचिव क्लियर भइहाल्यो, अध्यक्ष जाने भयो गाउँ वा नगरपालिकाको प्रमुख, सदस्य सचिव अब विनी र स्रोत व्यक्तिको कुरा आयो। अब बाँकी रहे 9 जना, 9 जना मध्ये 4 जना गाउँ वा नगरपालिकाले मनोनित गर्ने, 4 जना गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्ने र एकजना जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले एकजना मनोनित गर्छ भनेर बुझ्ने। है, यति कुराहरू बुझ्नुहोस्। अब घुम्ती विद्यालय सञ्चालनको कुरा बुझ्नु पर्यो। यसको बारेमा हामीले अस्ति पनि पढेका थियौँ। यो घुम्ती विद्यालय सञ्चालन भनेको कस्तो ठाउँमा, अरू अरू हेरिराख्न परेन, कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ, कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ भनेर सोध्यो भने कस्तो ठाउँमा, कस्तो ठाउँमा? विकट हिमाली क्षेत्रमा भनेर बुझ्ने, विकट हिमाली क्षेत्रमा भनेर बुझ्न पर्यो। कस्तो ठाउँमा रे? विकट हिमाली क्षेत्रमा। त्यो विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ। ए कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ? अब यसरी चाहिँ बुझ्नु पर्यो, कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ भनेर सोध्यो भने विकट हिमाली क्षेत्र भनेर बुझ्ने। ए विकट हिमाली क्षेत्र भनेर बुझ्ने। अब यो सामुदायिक सिकाइ केन्द्रको कुरामा अलिकति बुझ्नु पर्यो तपाईँहरूले। सामुदायिक सिकाइ केन्द्रको कुरा, यो नेपाल सरकारले समुदायमा साक्षरताको कुरा एउटा, सिप विकासको कुरा दोस्रो र निरन्तर सिकाइ, तिनवटा। नेपाल सरकारले समुदायमा साक्षरताको कुरा एक, सिप विकासको कुरा दुई, निरन्तर सिकाइको कुरा तीन। समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ। समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतको काम गर्न एउटा सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सकिन्छ। समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतको काम गर्न एउटा सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने रहेछ। एउटा साक्षरता, अर्को सिप विकास, अर्को निरन्तर सिकाइ, तिनवटा। साक्षरता, सिप विकास र निरन्तर सिकाइ। साक्षरता, सिप विकास र त्यो निरन्तर सिकाइ समेतको काम गर्न एउटा सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने त्यो कुरा गरेको छ। साक्षरताको कुराहरू छ, सिप विकासको कुराहरू छ, निरन्तर सिकाइ। ए साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतको काम गर्न एउटा सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने।
भनेपछि सामुदायिक सिकाइ केन्द्रले के के काम गर्दो रहेछ? एउटा साक्षरताको काम गर्दो रहेछ, अर्को सिप विकासको काम गर्दो रहेछ, अर्को निरन्तर सिकाइ। है, सामुदायिक सिकाइ केन्द्रको काम देखाएको शिक्षा ऐन अनुसार सामुदायिक सिकाइ केन्द्रको काम के रहेछ? क समुदायमा साक्षरता र निरन्तर सिकाइ, ख समुदायमा साक्षरता सिप विकास र निरन्तर सिकाइ, ग सिप विकास र निरन्तर सिकाइ भनेर सोध्न नि पाइयो। है, सोध्दैन यो सोध्न पाइयो। त्यसैले समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ, यो तिनवटा कुरा, साक्षरता, सिप विकास र निरन्तर सिकाइ हो। समुदायमा साक्षरताको काम गर्नका लागि न्यायका मध्ये कुन निकायको गठन गर्ने व्यवस्था शिक्षा ऐनले गरेको छ भन्यो भने क विद्यालय, ख सामुदायिक सिकाइ केन्द्र, ग गाउँ वा नगर शिक्षा समिति अथवा कार्यालय, यतै यतै दिएला। यो भयो भने के रहेछ? सामुदायिक सिकाइ केन्द्र भनेर बुझ्नु पर्यो। सामुदायिक सिकाइ केन्द्र भनेर बुझ्ने। अब अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था छ। है, अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था, त्यो अध्यापन अनुमति पत्रको कुरा त अस्ति पनि टुङ्गिएको थियो, यति बुझ्नुहोस्। कसैले अध्यापन अनुमति पत्र नलिकन कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको? हे, अध्यापन अनुमति पत्र नलिकन कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको भन्यो भने सातौं संशोधन। त्यो कुन संशोधन? सातौं संशोधन। कहिले? 58/10/25 भनेर बुझ्नु। अध्यापन अनुमति पत्र नलिकन कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको भन्यो भने सातौं संशोधन, त्यो 58/10/25, त्यो 58/10/25 भनेर बुझाउँछ। अब अर्को कुरा बुझ्नु, अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिन गठन गरिने निकाय कुन हो? अथवा अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम कसले गर्छ? त्यो शिक्षक काउन्सिल। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम कसले गर्छ? त्यो शिक्षक काउन्सिलले गर्छ। त्यो जसमा नेपाल शिक्षक महासङ्घबाट सिफारिस भएका विशेषज्ञ समेत रहने गरी एउटा शिक्षक काउन्सिल रहने भन्छ। नेपाल शिक्षक महासङ्घबाट सिफारिस भएका विशेषज्ञ समेत रहने गरी एउटा शिक्षक काउन्सिल रहने, एउटा शिक्षक काउन्सिल रहने त्यो खालको व्यवस्था गरेको छ, त्यो खालको व्यवस्था गरेको छ। यसरी बुझ्ने। अब यो व्यवस्थापन जिम्माको कुरा ठिक छ, यसमा त्यति बुझिराख्नै परेन। यो स्थानीय तह वा व्यवस्थापन समितिलाई विद्यालयको व्यवस्थापन जिम्मा दिन सकिन्छ। अब यो साझेदारीमा विद्यालय सञ्चालनको कुरा बुझ्नु पर्यो। साझेदारीमा विद्यालय सञ्चालनको कुरा बुझ्ने, साझेदारीमा विद्यालय सञ्चालनको कुरा बुझ्नु पर्यो। त्यो शैक्षिक कार्यक्रम सञ्चालन गर्न खोजेको, विद्यालय सञ्चालन गर्ने कुरा साझेदारी भनेको मिलेर एउटा सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी बीच, सार्वजनिक विद्यालय र शैक्षिक गुठी बीच र एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठी बीच, एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू बीच यो साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिन्छ। सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी बीच अथवा एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू बीच त्यो साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिन्छ। सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी बीच, एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठीहरू बीच। है, अब यो हिसाबले तपाईँले बुझ्नु पर्यो। भनेपछि सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी बीच अथवा एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठी बीच, सामुदायिक विद्यालय र के सार्वजनिक शैक्षिक गुठी बीच एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूबीच साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्ने। अब यो सामुदायिक विद्यालय व्यवस्थापन समितिको कुरा बुझ्ने। सामुदायिक विद्यालय व्यवस्थापन समिति, यो सामुदायिक विद्यालय व्यवस्थापन समितिले के काम गर्दो रहेछ भने सञ्चालन, रेखदेख र व्यवस्थापन, सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने काम। भनेपछि सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने काम हुन्छ। सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने काम। अब सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य हुन्छन् भन्यो भने 9 जना। कतिजना? 9 जना सदस्य। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य हुन्छन् भन्यो भने 9 जना। कतिजना? 9 जना। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य हुन्छन्? सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य हुन्छन्? 9 जना। 9। अनि 9 जनाको अभिभावक मध्येबाट 4, त्यसमा 2 जना महिला, अभिभावकबाट 4, वडा अभिभावक मध्येबाट कति? 4, वडाबाट वडा अध्यक्ष वा वडा समितिले तोकेको 1, 5, विद्यालय व्यवस्थापन समितिले 2 जना मनोनित गर्छ। विद्यालय व्यवस्थापन समितिले 2 जना मनोनित गर्छ, 1 जना महिला छ। अभिभावकले 4 जना मध्ये 2 जना महिला छान्छन्, व्यवस्थापन समितिले 2 जना मनोनित गर्छ, त्यो मध्ये 1 जना महिला छान्छ। 2 जना मध्ये भनेको संस्थापक, बुद्धिजीवी, शिक्षाप्रेमी वा 10 लाखभन्दा अब 2 जना संस्थापक, बुद्धिजीवी, शिक्षाप्रेमी वा 10 लाखभन्दा बढी सहयोग गर्ने मध्येबाट त्यो विद्यालय व्यवस्थापन समितिले मनोनित गर्दो रहेछ एक महिला सहित 2 जना। भनेपछि कतिजना भयो? 4 जना अभिभावक मध्येबाट भयो, 2 जना विवेचकले मनोनित गर्ने भयो, 6 जना भयो, 1 जना वडा अध्यक्ष अथवा वडा समितिले तोकेको 1 जना, 7 जना भयो। शिक्षकहरूले आफूहरू मध्येबाट छानेर पठाएको 1 जना, त्यो 8 जना भयो। र प्रधानाध्यापक सदस्य सचिव रहन्छ। र प्रधानाध्यापक के रहन्छ? प्रधानाध्यापक सदस्य सचिव रहन्छ। प्रधानाध्यापक सदस्य सचिव रहन्छ। यसरी सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना? 9 जना सदस्य हुन्छन् भनेर बुझ्ला। कतिजना सदस्य? 9 जना सदस्य हुन्छन्। अब तपाईँहरूलाई अर्को क्वेसन सोध्न सक्छ, सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? क अभिभावकहरूले छानी पठाएको व्यक्ति, आफूहरूमध्येबाट छानी पठाएको व्यक्ति। ख सदस्यहरूले आफूहरूमध्येबाट छानेको व्यक्ति। ग गाउँ वा नगर शिक्षा समितिबाट मनोनित व्यक्ति। घ वडा अध्यक्ष वा वडा समितिले तोकेको व्यक्ति भन्दा अथवा सम्बन्धित वडाको वडा अध्यक्ष भन्दा। भनेपछि सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष त्यो सदस्यहरूले आफूहरू मध्येबाट छानेको व्यक्ति त्यो अध्यक्ष हुन्छ। विवेचकका सदस्यहरूले आफूहरू मध्येबाट छानेको व्यक्ति त्यो व्यक्ति त्यो व्यक्ति चाहिँ के हुन्छ? त्यो व्यक्ति चाहिँ विवशका सदस्यहरूले आफूहरूमध्येबाट छानेको व्यक्ति अध्यक्ष हुँदो रहेछ। त्यो अध्यक्ष छनौट नभएसम्म वा अध्यक्षको अनुपस्थितिमा यो ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्दछ। अध्यक्षको छनौट नभएसम्म वा अध्यक्षको अनुपस्थितिमा त्यो ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्दो रहेछ। अध्यक्षको छनौट नभएसम्म वा अध्यक्षको अनुपस्थितिमा ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्दो रहेछ भनेर बुझ्ने। यसरी बुझ्ने, ठिक छ। भनेपछि तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भन्यो भने सदस्यहरूले आफूहरू मध्येबाट छानी पठाएको व्यक्ति के हुन्छ? अध्यक्ष हुन्छ भनेर बुझ्नु। सदस्यहरूले आफूहरू मध्येबाट छानी पठाएको व्यक्ति के हुन्छ? अध्यक्ष हुन्छ भनेर बुझ्नु। जब अध्यक्ष छैन, छनौट भएको छैन अथवा अध्यक्षको अनुपस्थितिमा ज्येष्ठ सदस्यले भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु, यो कुरा बुझ्नु पर्यो। भनेपछि अध्यक्षको छनौट नभएसम्म वा अध्यक्षको अनुपस्थितिमा यो ज्येष्ठ सदस्यले यो बैठकको अध्यक्षता गर्दो रहेछ भनेर बुझ्ने। यसरी चाहिँ बुझ्नु। अब अर्को एउटा चिज बुझ्न पर्यो तपाईँहरूले, प्राविधिक र व्यावसायिक विषय अध्यापन गराउने माध्यमिक विद्यालयमा थप दुईजना त्यो उद्योग तथा वाणिज्य महासंघका प्रतिनिधि सदस्य रहन्छन्। प्राविधिक र व्यवसाय विषय अध्ययन गराउने जुन माध्यमिक विद्यालयमा थप दुईजना उद्योग तथा वाणिज्य महासंघका प्रतिनिधि सदस्य रहन्छन्। प्राविधिक र व्यावसायिक विषय अध्ययन गराउने जुन माध्यमिक विद्यालयमा थप दुईजना उद्योग तथा वाणिज्य महासंघका प्रतिनिधि के हुन्छन्? सदस्य रहँदछन्। सम्बन्धित विद्यालय निरीक्षक र स्रोत व्यक्तिलाई पर्यवेक्षक रूपमा आमन्त्रण गर्ने भन्छ। अब तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने प्राविधिक व्यावसायिक विषय अध्यापन गराउने माध्यमिक विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन् भन्यो भने 9 + 2 गरेर 11 जना, 9 + 2 दुईजना उद्योग तथा वाणिज्य महासंघका प्रतिनिधि चाहिँ थपिने भए। अब यो विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयको हकमा 50% त्यो अपाङ्गता भएका व्यक्तिका अभिभावक भन्नुपर्ने रहेछ। अब यो मनोनित सदस्यहरूको पदावधि, मनोनित सदस्यहरूको पदावधि मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? त्यो मनोनित सदस्यहरूको पदावधि 3 वर्षको हुन्छ भनेर बुझ्नु। 3 वर्षको हुन्छ भनेर बुझ्नु। मनोनित सदस्यहरूको पदावधि 3 वर्षको हुन्छ। पदावधि कति? 3 वर्षको हुन्छ। अब यो संस्थागत विद्यालय व्यवस्थापन समितिको कुरा बुझ्ने। संस्थागत विद्यालयको व्यवस्थापन समिति, यसमा त्यति धेरै हेर्न पर्दैन। 7 जना हुँदा रहेछन् भनेर बुझ्नुहोस्। त्यो अध्यक्ष चाहिँ इकाइ प्रमुखले मनोनित गर्दो रहेछ भनेर बुझ्नुहोस्। यति भएपछि पुग्छ साथी। अब हुन्छ, अरू घोक्न पर्दैन। संस्थागत विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको मनोनयन इकाइ प्रमुखले गर्छ। त्यो संस्थापक वा लगानीकर्ता मध्येबाट विद्यालयको सिफारिसमा इकाइ प्रमुखबाट मनोनित व्यक्ति अध्यक्ष हुन्छ। संस्थापक वा लगानीकर्ता मध्येबाट विद्यालयको सिफारिसमा इकाइ प्रमुखबाट मनोनित व्यक्ति अध्यक्ष हुन्छ। है, संस्थापक वा लगानीकर्ता मध्येबाट विद्यालयको सिफारिसमा इकाइ प्रमुखबाट मनोनित व्यक्ति अध्यक्ष हुन्छ भनेर बुझ्ने। है, यसरी बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्ने, संस्थापक वा लगानीकर्ता मध्येबाट कति अध्यक्ष हुँदो रहेछ भनेर बुझ्ने। है, यसरी चाहिँ बुझ्नु पर्यो। पदावधि 3 वर्षको हुन्छ। व्यवस्थापन समितिको पदावधि त कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। यसरी बुझ्ने। अब यो सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार के के हो? सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार के के हो? ए, यसमा अरू धेरै हेर्न पर्दैन साथी। विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने। विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने र काम रहेछ। विद्यालयको वार्षिक बजेट, विद्यालयको वार्षिक बजेट कसले स्वीकृत गर्छ? ए, इकाइबाट खटिएको शिक्षकलाई हाजिर गराई काममा लगाउने कुरा गर्दछ। शिक्षा विकास तथा समन्वय इकाइले तोकेको लेखा परीक्षकबाट विद्यालयको वार्षिक लेखा परीक्षण गराउँछ र शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम गर्छ। ए, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम गर्छ। यो लेखा परीक्षकको सिफारिस गर्ने काम गर्छ, कम्तीमा 3 जना। लेखा परीक्षकको सिफारिस गर्ने काम गर्छ, कम्तीमा 3 जना। लेखा परीक्षकको सिफारिस गर्ने काम गर्छ, कम्तीमा 3 जना, कम्तीमा 3 जना। र शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम गर्छ। ए, अब फेरि नझुकिनु तपाईँहरू। शिक्षकको पेसागत विकासको प्रारूप 2080 र शिक्षक पेसागत विकासको प्रारूप 2080 अनुसार प्रमाणीकरण शिक्षक तालिमका सहभागीहरूको छनौट कसले गर्छ भन्यो भने स्थानीय तह भन्छ। तर शिक्षा ऐन अथवा नियमावली अनुसार शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्छ? शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्छ? व्यवस्थापन समितिले गर्छ। शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने काम कसले गर्छ? बिनीले गर्छ, शिक्षा ऐनले भन्छ। यसरी चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्ने। अब लेखा परीक्षकको सिफारिस गर्ने काम, यो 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 यसको बारेमा हामीले हिजो पनि पढेका थियौँ। अब यो एउटा क्वेसन महत्त्वपूर्ण छ। यो विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्छ? जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ भन्यो भने नेपाल सरकार। जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्छ। जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्छ। हे, यो विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्छ? त्यो जिल्ला शिक्षा समितिले।
जिल्ला शिक्षा समितिले भनेर बुझ्नुपर्छ। जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ? ए यो जिल्ला शिक्षा समितिको विघटन जिल्ला शिक्षा समितिले गर्छ। अब यो शिक्षा विकास कोषको कुरा बुझ्ने, शिक्षा विकास कोष, यो शिक्षा विकास कोषमा धेरै बुझ्न परेन साथी, दुई चारवटा कुरा बुझ्नु पर्यो। यो सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग गर्ने काम, भौतिक पूर्वाधार विकासमा सहयोग गर्ने काम, एउटा सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग गर्दो रहेछ एउटा, अर्को शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सहयोग गर्छ। यो दुईटा कामका लागि शिक्षा विकास कोष रहने भन्यो। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकास, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि, दुईटा कुरा, एउटा भौतिक पूर्वाधार विकास, अर्को शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु, एउटा शिक्षा विकास कोष रहँदो रहेछ। अब शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष को हुन्छ, कतिजना सदस्य हुन्छन्, यति बुझे हुन्छ। यहाँ जान्ने भनेको शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष को हुन्छ भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुन्छ। शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष को हुन्छ भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुन्छ। अब शिक्षा विकास कोष सञ्चालक समिति कति सदस्य हुन्छ भन्यो भने 9 सदस्य हुन्छ। शिक्षा विकास कोष सञ्चालक समिति कति सदस्य हुन्छ भन्यो भने 9 सदस्य हुन्छ, 9 जना सदस्य हुन्छन्। यसको अध्यक्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव यसको अध्यक्ष हुन्छ। यसरी चाहिँ बुझ्ने। शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष को हुन्छ भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको के हुन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुन्छ भनेर बुझ्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुँदो रहेछ है। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नुहोस्। अब यो जिल्ला शिक्षा कोष र विद्यालय कोषको एउटा फरक चाहिँ तपाईँले बुझ्ने, एउटा फरक बुझ्नु पर्यो तपाईँले, एउटा फरक बुझ्नु पर्यो। जिल्ला शिक्षा कोष, त्यो जिल्ला शिक्षा कोषमा कतिजना, जिल्ला शिक्षा कोषमा कुन कुन रकम रहन्छ? नेपाल सरकारको प्राप्त अनुदान जान्छ, जिल्ला समन्वय समितिबाट प्राप्त अनुदान जान्छ, शिक्षा करबाट उठेको रकम जान्छ, चन्दाबाट प्राप्त रकम जान्छ र अन्य स्रोतबाट प्राप्त रकम जान्छ। जिल्ला शिक्षा कोषमा कुन कुन रकम जान्छ? नेपाल सरकारको अनुदान जान्छ, जिल्ला समन्वय समितिको अनुदान जान्छ, शिक्षा करको रकम जान्छ, चन्दाको रकम जान्छ, अन्य स्रोतबाट। नेपाल सरकारको अनुदान, जिल्ला समन्वय समितिको अनुदान, शिक्षा करबाट उठेको रकम हो, शिक्षा करबाट उठेको रकम, चन्दाबाट प्राप्त भएको रकम र अन्य स्रोतबाट। नेपाल सरकारको प्राप्त अनुदान, जिल्ला समन्वय समितिबाट प्राप्त अनुदान, शिक्षा करबाट उठेको रकम, चन्दाबाट प्राप्त रकम र अन्य स्रोतबाट प्राप्त हुन्छ। पछि हामीलाई एउटा शब्द चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, जिल्ला शिक्षा कोषमा दिएका मध्ये कुन रकम रहँदैन? क जिल्ला समन्वय समितिबाट प्राप्त अनुदान, ख शिक्षा करबाट उठेको रकम, ग शुल्कबाट प्राप्त रकम, घ चन्दाबाट उठेको। अब यसमा चाहिँ शुल्कको रकम रहँदैन। यो जिल्ला शिक्षा कोषमा शुल्कको रकम रहँदैन। तर यही क्वेसन, यही अप्सनमा विद्यालय कोषमा कुन रकम रहँदैन? यो विद्यालय कोषमा कुन रकम रहँदैन भन्यो भने शिक्षा करबाट उठेको रकम रहँदैन भनेर बुझ्ने, यसरी बुझ्ने। विद्यालय कोषको कुरा त्यसरी बुझ्ने है। विद्यालय कोषमा देखाएको मध्ये कुन रकम रहँदैन भन्यो भने विद्यालय कोषमा शिक्षा करबाट उठेको रकम, करको रकम कर उठाएर विद्यालय कोषमा रहँदैन। चन्दा उठाउन पाइन्छ, अनुदान दिन्छ सरकारले दिन्छ, जिल्ला शिक्षा कोषले दिन्छ, गाउँ नगरपालिका कोषले दिन सक्छ, शुल्कबाट आउन सक्छ, चन्दा वा दान दातव्य लिन सकिन्छ र अन्य विभिन्न स्रोतबाट यो विद्यालयमा विद्यालय कोषमा चाहिँ जम्मा गर्न सकिन्छ भनेर बुझ्ने, यसरी बुझ्ने, यो हिसाबले बुझ्नु पर्यो। अब यो सम्पत्तिको कुराहरू हामी बुझ्दा यो सामुदायिक विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हुन्छ। सामुदायिक विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हुन्छ। संस्थागत विद्यालयको सम्पत्ति विद्यालयकै नाममा हुन्छ। संस्थागत विद्यालयको सम्पत्ति कसको नाममा हुन्छ? त्यो विद्यालयको नाममा हुन्छ। सार्वजनिक गुठीको सम्पत्ति सार्वजनिक हुन्छ। सार्वजनिक गुठीको सम्पत्ति के हुन्छ? अब यो हिसाबले बुझ्नु पर्यो। भनेपछि सामुदायिक विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हुन्छ। संस्थागत विद्यालयको सम्पत्ति विद्यालयकै नाममा हुन्छ। सार्वजनिक गुठीको सम्पत्ति सार्वजनिक हुन्छ। ए यो परेन। एउटा चिज बुझ्नुहोस्, एउटा चिज, यो संस्थागत विद्यालयले कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्य लिनुपर्दा कसको स्वीकृति लिनुपर्छ भन्यो भने जिल्ला शिक्षा समिति। संस्थागत विद्यालयले कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्य लिनुपर्दा कसको स्वीकृति लिनुपर्छ भन्यो भने जिल्ला शिक्षा समिति। संस्थागत विद्यालयले कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्य लिनु पर्यो भने कसको स्वीकृति लिनुपर्छ भन्यो भने जिल्ला शिक्षा समितिको भनेर बुझ्नु। तर विदेशीसँग लिनु पर्यो भने नेपाल सरकारको स्वीकृति लिनुपर्छ। हे यसरी बुझ्नु। संस्थागत विद्यालयले कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्य लिनु पर्यो भने कसको स्वीकृति लिनुपर्छ भन्यो भने जिल्ला शिक्षा समितिको। यसरी चाहिँ बुझ्ने। यो विद्यालयलाई छुट र सुविधाको कुराहरू छ। अब यो त्यति धेरै हेरिराख्न परेन। यो सामुदायिक विद्यालय र शैक्षिक गुठीलाई विद्यालयको नाममा लिखत पारित गर्दा रजिस्ट्रेसन दस्तुर चाहिँ लाग्दैन भनेको छ। है भनेको जग्गा जग्गा पासहरू गर्नु पर्यो भने त्यो रजिस्ट्रेसन दस्तुर लाग्दैन भनेको छ। अब यो पार्ट तपाईँहरूले ख्याल गरौँ, यो पार्ट है, यो पार्ट तपाईँहरूले ख्याल गरौँ। शिक्षा ऐन विपरीत विद्यार्थीसँग शुल्क लिएमा कस्तो कारवाही हुन्छ? शिक्षा ऐन विपरीत विद्यार्थीसँग शुल्क लिएमा कस्तो कारवाही हुन्छ? त्यो शुल्क असुल गरी 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। शिक्षा ऐन विपरीत विद्यार्थीसँग शुल्क लिएमा कस्तो कारवाही हुन्छ? त्यो शुल्क असुल गरी बिगो बमोजिमको जरिवाना हुन्छ। शुल्क असुल गरेर त्यो बिगो बमोजिमको जरिवाना हुन्छ। हे सरी 25,000 रुपियाँसम्म जरिवाना है प्लिज। कसैले ऐन विपरीत शुल्क लियो भने के कारवाही हुन्छ भन्यो भने शुल्क असुल गर्ने 25,000 रुपियाँसम्म जरिवाना, 25। नियम विपरीत शुल्क लियो भने कस्तो कारवाही हुने? शुल्क चाहिँ असुल गर्ने, त्यो नियम विपरीत लिएको शुल्क, अनि 25,000सम्म जरिवाना गर्ने, 25,000 रुपियाँसम्म जरिवाना। कसैले विद्यालयको सम्पत्ति हिनामिना गरेमा के कारवाही गर्ने? कसैले विद्यालयको सम्पत्ति हिनामिना गर्यो भने के कारवाही गर्ने? सम्पत्ति हिनामिना गर्यो कसैले विद्यालयको सम्पत्ति हिनामिना गर्यो भने बिगो असुल गर्ने, बिगो बमोजिमको जरिवाना गर्ने। बिगो असुल गरी बिगो बमोजिमको जरिवाना, बिगो असुल गर्ने, बिगो बमोजिमको जरिवाना गर्ने। कसैले विद्यालयको सम्पत्ति हिनामिना गरेमा कस्तो कारवाही हुन्छ भन्यो भने बिगो असुल गरी बिगो बमोजिमको जरिवाना गर्ने, बिगो असुल गर्ने, बिगो बमोजिमको जरिवाना गर्ने। कसैले ऐन नियम उल्लङ्घन गरेमा के काम गर्ने? ऐन नियम उल्लङ्घन गरेमा 1000 देखि 25,000 सम्म जरिवाना गर्ने। ऐन नियम उल्लङ्घन गरे भने कस्तो कारवाही गर्ने? 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना, 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना। कसैले शिक्षा ऐन नियम उल्लङ्घन गर्यो भने 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना गर्ने, 1000 देखि कति? 25,000 रुपियाँसम्म जरिवाना गर्ने, 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना। कसैले परीक्षासँग सम्बन्धित अमर्यादित काम गरेमा, हो, परीक्षासँग सम्बन्धित अमर्यादित काम गरेमा, अनुमति नलिई शैक्षिक कार्यक्रम सञ्चालन गरेमा, विद्यार्थी भर्ना गर्दा दान लिएमा 6 महिनासम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै सजाय गर्ने। कसैले परीक्षासँग सम्बन्धित अमर्यादित काम गरे, अनुमति नलिई शैक्षिक कार्यक्रम चलाए, परीक्षासँग सम्बन्धित अमर्यादित काम भनेको के? अर्काको नाममा परीक्षा दिए, गोपनीयता भङ्ग गरे, हो, लापरवाही ढङ्गले उत्तर पुस्तिका परीक्षण गरे, यस्तो काम गरे भने, अथवा अनुमति नलिई शैक्षिक कार्यक्रम चलाए अथवा विद्यार्थी भर्ना गर्दा दान उपहार लिए भने 6 महिनासम्म कैद गर्ने वा 1 लाखसम्म जरिवाना गर्ने वा दुवै सजाय गर्ने। 6 महिनासम्म कैद गर्ने, 1 लाखसम्म जरिवाना गर्ने अथवा दुवै सजाय गर्ने भन्ने बुझ्नु। यसरी बुझ्नु पर्यो। यो हिसाबले अब यो हिसाबले बुझ्नु पर्यो। परीक्षासँग सम्बन्धित अमर्यादित काम गरेमा अथवा अनुमति नलिई शैक्षिक कार्यक्रम सञ्चालन गरेमा वा विद्यार्थी भर्ना गर्दा दान उपहार लिएमा भनेको अर्काको नाममा परीक्षा दियो, लापरवाही ढङ्गले उत्तर पुस्तिका परीक्षण गर्यो, गोपनीयता भङ्ग गर्यो, यस्तै यस्तै काम गर्यो भने 6 महिनासम्म कैद गर्ने अथवा 1 लाखसम्म जरिवाना गर्ने अथवा दुवै सजाय गर्ने भन्छ, अथवा दुवै सजाय गर्ने भन्छ। यसरी बुझ्नु। अब यो नेपाल शिक्षक महासङ्घको कुरा तपाईँहरूले बुझिहाल्नु भएको छ। सामुदायिक विद्यालयका शिक्षकहरूको पेसागत हकहितको सम्बन्धमा कार्य गर्न एउटा नेपाल शिक्षक महासङ्घ रहन्छ भन्ने कुरा बुझ्ने कुरा हो। अब यो शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने अवस्था छ। शिक्षक वा कर्मचारी कस्तो अवस्थामा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइन्छ त्यसलाई अलिकति ख्याल गर्नु। कस्तो अवस्थामा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइन्छ? कस्तो अवस्थामा शिक्षक कर्मचारीलाई पदबाट हटाइन्छ? पदीय दायित्व पुरा नगरेमा, पदीय दायित्व पुरा गरेन, पदीय दायित्व पुरा नगरेमा, बिना सूचना लगातार 15 दिनभन्दा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालय अनुपस्थित भएमा, है। बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय अनुपस्थित भएमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा भनेपछि बिना सूचना कति समयभन्दा बढी विद्यालयमा अनुपस्थित भएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइन्छ भन्यो भने 15 दिन। बिना सूचना कति समय भन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा यो विद्यालय के अरे शिक्षकलाई पदबाट हटाइन्छ भन्यो भने यो 15 दिन भनेर बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो। भनेपछि बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा शिक्षक कर्मचारीलाई पदबाट हटाइन्छ भन्यो भने 15 दिन। अब विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भयो भने त्यो बेला पनि हटाउने रहेछ। मापसे गरी आएको कुरा प्रमाणित भयो। नैतिक पतनदेखि नै फौजदारी वियोग भनेको नैतिक पतन भनेको भ्रष्टाचार गर्यो अथवा अरू अरू ज्यान मार्ने कसुर गर्यो, यस्तै यस्तै कामहरू गर्यो। नैतिक पतनदेखि नै फौजदारी विवेकमा अदालतबाट सजाय पाएमा भनेपछि नैतिक पतनदेखि नै कुनै फौजदारी विवेकमा अदालतबाट सजाय पाएमा त्यो बेला नि शिक्षक कर्मचारीलाई पदबाट हटाउने रहेछ। अब कार्यालय समयमा अन्यत्र काम गरेमा, कार्यालय समयमा अन्यत्र काम गरेमा अथवा अन्य कुनै व्यवसायिक क्रियाकलाप गरेमा त्यो बेला पनि शिक्षकलाई कर्मचारीलाई पदबाट हटाउने कुरा। र राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक कर्मचारीलाई पदबाट हटाइन्छ भनेर बुझ्नु। भनेपछि पदीय दायित्व पुरा गरेन, बिना सूचना 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भयो, यसरी बुझ्नुपर्छ। अब विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भयो। अब नैतिक पतनदेखि नै फौजदारी विभागको अदालतबाट सजाय भयो। कार्यालय समयमा अन्यत्र काम गरेमा र राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा त्यो शिक्षक कर्मचारीलाई पदबाट हटाउन सकिन्छ भनेर बुझ्नु। यो डिबिपिआर लिएमा, थायी आवासीय अनुमति पत्र लिएमा, थायी यो राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा पदबाट हटाउन सकिन्छ भनेर बुझ्ने। यसरी जान्नु। थायी आवासीय अनुमति पत्र लिएमा डिबिपिआर, थायी आवासीय अनुमति पत्र लिएमा यो थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि निवेदन दिएमा पनि सेवाबाट हटाउने भनेर बुझ्नु है। यसरी चाहिँ बुझ्नु। अब यो सरुवाको कुरामा खासै हेरिराख्न पर्दैन। सरुवा चाहिँ इकाइले गर्छ। अब इकाइमा निवेदन दिनुपर्छ। एउटै स्कुलमा 5 वर्षभन्दा बढी के अरे सेवा अवधि पुरा गरेको थायी शिक्षकलाई मापदण्डको आधारमा सरुवा गर्न सकिन्छ भन्छ। अब यो त धेरै जान परेन है। अब एउटा यो चिज जान्नुहोस्, यो धेरै सोध्ने क्वेसन हो, नियममा पनि छ, यहाँ पनि छ। संस्थागत विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनुपर्छ। संस्थागत विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनुपर्छ? संस्थागत विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भन्यो भने 10%। त्यो 10%। संस्थागत विद्यालय कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भन्यो भने 10%। कति प्रतिशत? 10%। संस्थागत विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। अब संस्थागत विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा उपलब्ध गराउनु पर्छ, निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्छ भन्यो भने 10%। 10% भन्ने बुझ्ने है। भनेपछि संस्थागत विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्छ? कति प्रतिशत? 10%। भनेपछि संस्थागत विद्यालयले 10% विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भनेर बुझ्नु पर्यो है। यो छात्रवृत्ति छनौट समिति 3 सदस्य हुँदो रहेछ, प्रधानाध्यापक हुँदो रहेछ, इकाइको प्रतिनिधि हुँदो रहेछन् अनि अभिभावकको प्रतिनिधि हुँदो रहेछ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। यो दण्ड सजायको कुरा अघि नै हामीले पढिसकेका छौँ, अब यसलाई फेरि दोहोऱ्याउनु पर्यो। यो दफा 17 को दण्ड सजाय, दफा 17 को दण्ड सजाय भनेको देहायको कसुर गरेमा 1 लाख रुपियाँसम्म जरिमाना वा 6 महिनासम्म कैद अथवा दुवै सजाय। यो दफा 17 को कारबाही ए। परीक्षासँग सम्बन्धित अमर्यादित काम गरेमा भनेको अरूको नाममा परीक्षा दियो, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्यो, लापरवाही तरिकाले उत्तर पुस्तिका परीक्षण गर्यो, यो भनेको यो चाहिँ परीक्षासँग सम्बन्धित अमर्यादित काम। विद्यार्थी भर्ना गर्दा दान उपहार लियो, अनुमति नलिई शैक्षिक कार्यक्रम चलायो, यस्तो गर्यो भने 6 महिनासम्म कैद गर्न सकिन्छ, 1 लाखसम्म जरिवाना गर्न सकिन्छ वा दुवै सजाय गर्न सकिन्छ। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्ने। अब यो दण्ड सजाय कसले गर्ने त? यो 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय यो कसले गर्ने भन्दा यो गर्ने काम प्रमुख जिल्ला अधिकारीले कारबाही गर्छ। यस्तो कारबाही यो दफा 17 बमोजिमको कारबाही प्रमुख जिल्ला अधिकारीले गर्छ। दफा 17 बमोजिम भनेको 1 लाख रुपियाँ जरिवाना गर्ने, 6 महिनासम्म कैद गर्ने, यो काम प्रमुख जिल्ला अधिकारीले गर्छ। यो प्रमुख जिल्ला अधिकारीले गरेको कारबाही उप कसैलाई चित्त बुझेन भने उसले 35 दिनभित्र जिल्ला अदालतमा निवेदन दिन सक्छ। 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन दिन सक्छ। यो हिसाबले बुझ्ने। अब यसरी चाहिँ बुझ्ने भनेपछि यो प्रमुख जिल्ला अधिकारीले कारवाही गर्नुपर्ने, कारवाही गर्न सकिँदैछ र प्रमुख जिल्ला अधिकारीले गरेको कारवाही भनेको दफा 17 बमोजिमको कारवाही भनेको 6 महिनासम्म कैद वा 1 लाख रुपियाँ जरिमाना अथवा दुवै। त्यो भनेको प्रश्नपत्रको गोपनीयता भङ्ग गर्यो, यस्तै यस्तै काम गर्यो भने गर्ने कारवाही त्यो प्रमुख जिल्ला अधिकारीले गर्दो रहेछ। त्यो गरेमा त्यो कारवाही कसैलाई चित्त बुझेन भने त्यो सजायको आदेश उप 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन हुँदो लाग्दो रहेछ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो।
अब कसरी चाहिँ बुझ्नु पर्यो? अझै 35 दिनभित्र जिल्ला अदालतमा उजुरी लाग्दो रहेछ भनेपछि अब यो नियम बनाउने अधिकार, यो नियम बनाउने अधिकार भनेको यस ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले नियम बनाउन सक्छ है। भनेपछि शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षा नियमावली बनाएको भन्यो भने दफा 19, दफा 19। शिक्षा ऐनको कुन उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले के अरे शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरेर, कुन दफाले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले शिक्षा नियमावली बनाएको हो भन्यो भने दफा 19। दफा 19ले नियम बनाउने अधिकार दिएको छ, त्यो नेपाल सरकारले बनाउँछ। जसरी शिक्षा नियमावली बनाएको छ, शिक्षक सेवा नियमावली बनाएको छ, यसरी बुझ्नु पर्यो। त्यो निर्देशिका बनाउने कुरा, निर्देशिका बनाउने कुरा कसले बनाउँछ? त्यो मन्त्रालयले। निर्देशिका बनाउने कुरा त्यो मन्त्रालयले, कसले? मन्त्रालयले। त्यो निर्देशिका चाहिँ त्यो निर्देशिका बनाउने अधिकार चाहिँ कसलाई रहेछ? मन्त्रालयले। जस्तो आवश्यक निर्देशिका बनाउने काम मन्त्रालयले बनाउँछ, नियम बनाउने काम नेपाल सरकारले बनाउँछ। यो बाधा अड्काउ हटाउने कुरा, यो ऐनको उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अथवा शिक्षा ऐन कार्यान्वयन गर्न बाधा परेमा त्यो बाधा कसरी बाधा अड्काउ फुकाउन सकिन्छ भन्यो भने राजपत्रमा सूचना प्रकाशन गरेर, राजपत्रमा सूचना प्रकाशन गरेर, कसरी? राजपत्रमा सूचना प्रकाशन गरेर, राजपत्रमा सूचना प्रकाशन गरेर। अब यसरी चाहिँ बुझ्ने। अब यो राजपत्रमा सूचना प्रकाशन गरेर भनेर बुझ्ने, यति कुराहरू तपाईँले बुझ्नुहोस्। अनि यो उच्च माध्यमिक शिक्षकको कुरा त हामीले बुझेकै छौँ। त्यो शिक्षा ऐनको 8औं संशोधनले गरेको हो है। शिक्षा ऐनको 8औं संशोधनले उच्च माध्यमिकमा पढाउने शिक्षकहरूले पनि लाइसेन्स लिनुपर्ने व्यवस्था गर्यो। 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिने, 5 वर्षभित्र स्थायी अध्यापन अनुमति पत्र लिनुपर्छ भनेको छ है त। ल यति कुराहरू गरौँ, भोलि शिक्षा नियमावली पढ्ने पढेर आइदिनु ल। हस्, thank you साथी हो, have a good day.